हजुर भीमसेन दाइ, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
यहाँले बजार अनुगमन गर्नुभयो होइन, खाद्यान्न पसल, त्यसपछि मेडिकल पसल, फार्मेसीहरूमा के के देखियो, के भेटियो आज?
हजुर हजुर। अहिले आज हामीले देखेको सर्वप्रथम खाद्यान्नहरूमा चाहिँ हाम्रो सम्पूर्ण जनताहरूलाई पुग्ने चाहिँ खाद्यान्नहरूले चाहिँ अभाव छैन। 1-1.5 महिनालाई हामीले मजाले स्टक छ हामीसँग, हामी जति पनि दिन सक्छौँ, आत्तिनु पर्दैन र सामान महँगेको पनि छैन भन्ने कुराहरू चाहिँ हामीले खाद्यान्नबाट बुझेर आयौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ।
हजुर हजुर
र अरू यो मेडिकलहरूमा गर्दा म्याक्सिमम् मेडिकलहरूमा चाहिँ हामीले चाहिँ मास्क नपाएको चाहिँ हामीले भेट्यौँ र मास्क कतिले महँगो भयो भनेर नल्याएको भन्ने कुराहरू चाहिँ हामीलाई बताउनु भयो। त्यसले गर्दाखेरि सेनिटाइज भन्ने चाहिँ अब धेरै नै पाइयो, यो चाहिँ अलि एकदम अत्याधिक महँगो उसमा पाइयो। यति सेनिटाइजको चाहिँ 250, 230, 35, 40 भन्नलाई बेच्नलाई उहाँहरूलाई चाहिँ भ्याइरहनु भएको छ, गरिरहनु भएको छ सेनिटाइज चाहिँ भने एउटा मास्क बेच्न चाहिँ उहाँले सक्नु भएको छैन। किन बेच्नु भएन भन्दा उहाँ चाहिँ महँगो भएर आयो भनेर। र अर्को दुःखको कुरा के छ भने धेरै जसोमा यो सेनिटाइजवालाको कम्पनीको चाहिँ नम्बर छैन र कसैकोमा बिल छैन। यो पनि एकदम दुःखको कुरा हो।
हजुर
अहिले देश चाहिँ पुरा तसनस भएर कोरोना भाइरसमा चाहिँ एकदम त्रसित भएर त्रास चलिरहेको बेलामा उहाँहरूले यस्तो महँगोमा सामान बेच्नु भने दुःखको कुरा हो। यो कम्पनीहरूलाई म आग्रह गर्छु, कम्पनीहरूलाई कारबाहीको माग गर्छु म, यस्तो महँगो महँगोमा सामान नदिनुहोस् भनेर।
अह
र सरकारलाई बिन्ती छ, यस्तो महँगो गरेर बेच्ने कम्पनीहरूलाई चाहिँ कारबाही गरौँ र यिनीहरूको चाहिँ क्वालिटी के छ भनेर ल्याब टेस्ट गरौँ, यति धेरै महँगो गर्नुपर्ने के छ आवश्यक भनेर।
अह अह
र अहिले जहाँ जहाँ मास्क छैन, सरकारले चाहिँ हरेक मेडिकलमा चाहिँ मास्क प्रोभाइड गर्ने व्यवस्था मिल्छ भने कोसिस गरौँ, सकिन्छ भने प्रोभाइड गरिदिउँ र हरेक नागरिकलाई मास्क नलाइकन नहिँड्न भनेर आग्रह गर्दछु।
अह
र हरेक मास्क नलाइकन हिँड्ने नागरिकलाई पनि उहाँहरूले चाहिँ नियन्त्रणमा लिनु र बाहिर हिँड्न नदिनु भन्ने पनि म एउटा आग्रह गर्छु।
अह। अब यो सङ्कटको घडीमा राज्यको दायित्व बढी हुन्छ, त्यो सँगसँगै हरेक नागरिकको दायित्व हुन्छ नै होइन।
हजुर,
यो सङ्कट निवारण गर्नको लागि आम नागरिकको भूमिका कस्तो देख्नु भएको छ, कस्तो पाउनुभयो?
अहिले यो सङ्कट चाहिँ निर्वाह गर्नको लागि मैले नागरिकको तर्फबाट चाहिँ एकदम सचेत भएको मैले देखेको छु र कतिपय नागरिकहरू चाहिँ बाध्यताले अहिले बाहिर हिँडिरहेछन्, अब आफ्नो बाध्यता होला र धेरै जसो मान्छेहरू चाहिँ आफ्नो गाउँ गाउँ गइसकेका छन्।
हजुर
अनि गाउँमा चाहिँ हामी मानवको घरहरूको चाहिँ डिस्टेन्स धेरै हुने भएर सङ्क्रमण धेरै नहुने भएको कारणले गाउँ गाउँ गएको छ, जहाँ भोल्युम कम हुन्छ र मान्छेको यो च्यापाच्याप घनत्व कम हुन्छ, त्यहाँ चाहिँ यो भाइरसहरू कम लाग्ने भएको कारणले अहिले काठमाडौँ भ्यालीमा पनि एकदम कम देखिएको छ। र आम जनतालाई म के भन्न चाहन्छु भने नागरिकहरूलाई चाहिँ सकेसम्म हस्पिटल जानु नपरोस्, कसैलाई पनि हस्पिटल नगइदिनु, घरमै बसेर प्राथमिक उपचारहरू गरिदिनुहोस्।
हजुर
र किन भन्दा हस्पिटलमा विभिन्न किसिमका रोगका मान्छे आउँछन्, यो 14 दिनदेखि 42 दिनसम्म लाग्छ थाहा पाउनलाई भने हुन्छ, कसलाई के रोग लागेको छ थाहा हुँदैन।
अह
र त्यो हस्पिटल नजानको लागि सबभन्दा पहिला आफू सक्षम हुनु पर्यो, के खाने कसरी बस्ने भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो।
अह
अलिकति बिरामी नहुने, डाइजेस्ट हुने खालको खानेकुराहरू खाएर चाहिँ
सरकारलाई पनि रिक्वेस्ट गर्नु पर्यो, एउटा राम्रोसँग माइकिङ गरिदिनु पर्यो।
र सरकारले पनि माइकिङ गरिदिनु पर्यो।
अह हजुर
र हरेक यो टोल टोलमा गल्ली गल्लीमा यो नालीहरूमा फोहोर मैलाहरू छ, यसमा चाहिँ नगरपालिकाले सरकारले चाहिँ स्प्रेहरू हान्ने, चुनाहरू छर्ने काम पनि होस्।
अह
र अब सरकारले पनि सबैसँग मास्क र ग्लोभको चाहिँ अनिवार्य नागरिकसँग देखेको छु, लाउनु पर्ने देखेको छु। मास्क प्रायः जसोले लाए तापनि हातमा ग्लोभ चाहिँ कसैको पनि देखेको छैन र यो एउटा ग्लोभ लाएर हिँड्नको लागि म सबैलाई आग्रह गर्छु।
हजुर
र ग्लोभ र मास्क नलाइकन हिँड्नेलाई चाहिँ सरकारले नियन्त्रणमा लिनुपर्छ, क्वारेन्टाइनमा राख्नुपर्छ, यो चाहिँ सरकारले आह्वान गर्नुपर्छ यो कुराहरू चाहिँ।
अह अँ। अब आज कमल पोखरी स्पोर्ट्स क्लबको अध्यक्षको नाताले तपाईँले नेतृत्व गरेर केही ठाउँमा अनुगमन गर्नुभयो होइन।
हजुर
मुख्य गरेर ग्यासको चाहिँ अभाव छ, ग्यास छँदै छैन, पाइँदै पाइँदैन भनेर भनिएको छ। अब आजदेखि त मानिसहरूमा अलि बढी भय छ, नेपालमा कोरोना प्रमाणित भए पश्चात घरैमा बसेर भात पकाएर खान्छु भन्दा पनि खान नपाउने स्थिति छ।
हजुर,
ग्यासको अनुगमन गर्ने तपाईँहरूको योजना छ कि छैन?
हामी ग्यासको अनुगमन हामी गर्छौँ सर।
हजुर
आज हामीले चाहिँ हाम्रो यो टोलको दाजुभाइ र समाजसेवी मिलेर चाहिँ हामीले आफैले अनुगमन गरियो र मेडिकलहरूमा र खाद्यान्नमा गरियो। मेडिकलमा जाँदाखेरि धेरैमा मास्क कुनै पनि एउटा मेडिकलमा हामीले मास्क भेटेनौँ र यो मास्क चाहिँ हरेक मेडिकलमा हुनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ।
हजुर
र अब हामी चाहिँ ग्यासको लागि हामी छापा मार्नेछौँ। यदि कसैले ग्यास लुकाएर राखेर कालोबजारी गरेर छ भने उसले आजीवन यो ग्यासको चाहिँ व्यापार गर्न नपाउने गरेर उहाँको लाइसेन्स खारिज गर्ने व्यवस्था चाहिँ सरकारले गर्नुहुन्छ र हामी यसरी चाहिँ उसलाई कारबाहीको माग गरेर, लिखित कारबाहीसहित माग गरेर हामी प्रहरीलाई साथ लिएर हामीले छापा हान्नेछौँ।
हजुर। हजुर।
यदि कम्पनीमा ग्यास छ यहाँबाट लिन नगए हो भने कसरी लिएर आउने भनेर उहाँहरूलाई सल्लाह सुझाव गरेर ल्याउने व्यवस्था पनि हामी मिलाउँछौँ।
अह।
र जनताले चाहिँ घरबाट फोन गर्दाखेरि घरबाट बाहिर ननिक्लिकन उहाँको घरमा कोठामासम्म ग्यास पुर्याउने व्यवस्था पनि हामी मिलाउन सक्छौँ, यदि ग्यास कम्पनीले छ लिन आइज भनेको खण्डमा।
हजुर।
अब ग्यासै नपाएको हो र अब बुलेटै बाहिरबाट आएको छैन भने त अलिकति सम्भव भएन।
अह।
यदि छ भने हामीले जसरी पनि प्रोभाइड गर्नुपर्छ, यो हाम्रो दायित्व हो, हामी जसरी पनि गर्छौँ।
हजुर। राज्यले हिजो साँझ मात्रै मन्त्री परिषद बैठक बसेर निर्णय गरेका छ, कोरोना भाइरस विरुद्ध लड्नको लागि एउटा आकस्मिक कोष स्थापना गरेका छ होइन।
हजुर,
त्यो कोषमा चाहिँ पैसा जम्मा गर्न सम्पूर्ण नागरिकहरूलाई, देशवासीलाई नै आह्वान गरेका छ। तपाईँ के भन्नुहुन्छ?
अब यो उहाँले आह्वान गर्नुभयो, के सोचेर गर्नुभयो, के बुझेर, यो बुझाइ आफ्नो फरक हुन्छ यसमा।
हजुर, तपाईँको बुझाइ के?
मेरो बुझाइमा चाहिँ यो कोर्स सञ्चालन गरेर कोर्समा आह्वान गरेर पैसा हाल भन्नु यो मूर्खता हो। किन भन्दाखेरि हामीले हरेक पल पलमा हामीले चाहिँ ट्याक्स तिरेका छौँ। के को लागि ट्याक्स? हामीले ट्याक्सको सुविधा त आजसम्म केही पाएको छैन, तर यस्तो बेलामा पनि उहाँहरूले चाहिँ हामीलाई यति पैसा छुट्याइएको छ, हामी केही पऱ्यो भने हामीसँग यति पैसा जगेडा हामीले यो फलानु कोर्सबाट चाहिँ हामीले यसरी राखेको छ जनताको लागि भनेर सुनाउनु पर्ने बेलामा उल्टो ट्याक्स माग्नुहुन्छ, उल्टो जनतासँग पैसा माग्नुहुन्छ भने हामीले हिजो अस्ति तिरेको ट्याक्सको के महत्त्व आयो र आज? यो गर्नु एकदम बेकार छ। र किनभने हामी जनताले हालेको पैसाको चाहिँ प्राय हिसाब किताब देखिँदैन। सायद मैले नसुनेर हो, नबुझेर हो, जुन भूकम्प हाम्रो आयो, भूकम्पको बेलामा पनि भूकम्प पीडित निवारण कोष भनेर सुशील कोइराला फाउन्डेसन भनेर एउटा फाउन्डेसन खोलेको थियो, त्यसमा 40 करोड पैसा जम्मा भएको भन्ने हामीले हल्ला चाहिँ सुन्यो, पुष्टि र प्रमाण हामीलाई पनि थाहा छैन।
अह।
हल्ला सुनेको खण्ड त्यो पैसा कहाँ गयो त भनेर हामीले आजसम्म बुझ्न पाएको छैन, सुन्न पाएको छैन। न बजेट भाषणमा सुनायो, बजेट भाषणमा पनि सुनेको छैन हामीले, न बजेट भाषणमा सुनायो न अघिपछि हामीले सुनेको छ। अनि हो नगरपालिकाहरूले पैसा दिइरहेछ भूकम्प पीडितहरूलाई, 3-3 लाख रुपियाँ दिइरहेछ, तर सरकारको कोषबाट गएको छ भनेको छ।
अह अह
तर यो सुशील कोइराला फाउन्डेसनबाट गएको पैसा हो भनेर त हामीलाई भनेको छैन।
अह
त्यो पैसाको चाहिँ हामीले अझ लेखाजोखा आजसम्म हामीले पाएको छैन भने अब फेरि कोरोना भाइरसकोबाट चाहिँ हामीले एउटा फाउन्डेसन खोलेर पैसा जम्मा गरेपछि यसको बारेमा हामीले के गर्छौँ भोलि, यो पैसा चाहिँ कसरी हामीले जनतामा उपयोग गर्छौँ भन्ने कुरा त हामीले बुझेको छैन केही पनि।
अह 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 अह
अब उहाँलाई ल यदि मैले पैसा हालेँ, उहाँ पैसै जम्मा भयो, त्यो पैसाले उहाँले के गर्ने भन्ने कुरा हामीलाई पुष्टि हुनुपर्छ।
अह अह।
किन भन्दा अहिलेसम्म हाम्रो कोरोना लागेको एउटा उपकरण, राम्रो उपकरण पनि यहाँ आइपुगेको छैन।
छैन।
हल्का चेक गर्ने मेसिनहरू अहिले एक दुईवटा हस्पिटलहरूमा आइपुगेको भन्ने सुनेको छ, कोरियन हस्पिटलहरूमा अनि यता टेकुमा आइपुगेको भन्ने सुनेको छ।
अह अह अह।
तर यथार्थ कुरा चाहिँ अब थाहा छैन, सरकारले ल्याएको होला।
भनेपछि राज्यलाई आम नागरिकले पल पलमा कर तिरेका छन्, त्यही करबाट चाहिँ आकस्मिक परेका समस्याहरूको समाधान गरिनु पर्यो, फेरि जनतासँग पैसा माग्नु भएन। र राज्यलाई नागरिकले तिरेको ट्याक्स चाहिँ करप्सन गर्ने, भ्रष्टाचार गर्ने, लुट मचाउने, अहिले किन पैसा जम्मा गर्ने त्यो कोषमा भन्ने तपाईँको आपत्ति है?
हजुर, हो, मेरो आपत्ति यही नै हो। जस्तो अब एउटा केही मेसिनहरू किन्नु पर्यो, केही गर्नु पर्यो भने 50-60 करोड 70 करोड डिमान्ड गर्ने, घुस खाने, घुसपेस गर्ने, यस्ता त धेरै करप्सनहरू छ।
अँ
यो हाम्रो हामीले ट्याक्स तिरेको पैसा हो यो।
अँ हजुर।
अनि यस्तो पैसाहरू चाहिँ उनीहरू चाहिँ थिति मिलाएर नीतिगत भ्रष्टाचार गर्ने।
अह
अब फेरि अहिले कोरोना भाइरस आयो, देशमा त्रासित भयो, क्रास भयो भनेर फेरि पैसा जम्मा गर्न भनेर एउटा शरमको कुरा छ। यो बेलामा सरकारले के गर्नुपर्छ भने तपाईँहरूलाई बाहिर ननिक्लिनुहोस्, कुनै कुराको अभाव भयो भने हामीलाई सम्झिनुहोस् भनेर बरु उहाँहरूले चाहिँ के गर्नुपर्छ भने एउटा नम्बर छोडिदिनुपर्छ, कसलाई ग्यास छैन, कसको घरमा रासन छैन, घर घर पुर्याउने चाहिँ सरकारको जिम्मेवारी हो।
अह
यदि सरकारले त्यो गर्न सक्दैन र हामीलाई जिम्मा गर्छ भने त्यो जिम्मेवारी हामी पनि गर्न सक्छौँ भने हामी यदि आम नागरिकमा यति गर्न सक्ने क्षमता छ भने सरकारले गर्नु पर्दैन।
अह अह हो।
त्यस्तो बेला लकडाउन घरभित्र बस भन्न चाहिँ सक्ने, तर तपाईँहरूलाई केही खाँचो पऱ्यो भने हामी तपाईँ घरमा पुर्याइदिन्छु भन्न चाहिँ नसक्ने, उल्टो पैसा माग्ने, यो शरमको कुरा हो।
अह अह अह
यो यस्तो शरम लाज मर्नु, यस्तो शरम लाग्ने कुराहरू चाहिँ सरकारले गर्नु हुँदैन।
अह
यस्तो कोर्सहरू खोल्नुहोस् तपाईँहरू, तर जनतालाई आह्वान नगर्नुहोस्। किन सरकार राज्यले हाल्नु पर्यो, कोही उद्योग व्यवसायले दिन्छ भने त्यो नो प्रब्लम दियोस्,
अह राज्यले नै हाल्लोस् पैसा। अँ र अँ अन्तर्राष्ट्रिय दात्री निकास नलिन सक्यो होइन?
अन्तर्राष्ट्रियले दिन्छ भने लिनुहोस्, तर जनतासँग नमाग्नुहोस्, जनतालाई आह्वान नगर्नुहोस्।
अह
जनताले हरेक पल पलमा पाइला पाइलामा ट्याक्स तिरेको छ, एवं बोलेको पनि ट्याक्स तिरेको छ, भात खाएको ट्याक्स तिरेको छ, पढेको ट्याक्स तिरेको छ, हरेक काम गरेको ट्याक्स तिरेको छ।
अह हो हो अह
यो दशमलाई खियाएर काम गरेको हामीले ट्याक्स तिरिरहेका छौँ भने आज यो देशमा यस्तो सङ्कट पर्दा उल्टै फेरि पैसा ल्याऊ भनेर माग्नलाई त सरम हुन्छ नि, छैन?
अह अह
सरकारलाई म आग्रह गर्छु, जनतालाई घरभित्र बस्नुहोस् लकडाउनभरि, भोलिदेखि कर्फ्यू लाउने भए बरु कर्फ्यू लाउनुहोस्, तर के छैन तपाईँ घरमा के खाना पाउनु भएन, बिहान बेलुकाको दाल र भात खानाको व्यवस्थाको लागि तपाईँ बाहिर निक्लिनु पर्दैन, तपाईँहरू फोन गर्नुहोस् हामीलाई, हामी घर घर पुर्याइदिन्छौँ भनेर सरकारले यस्तो व्यवस्था गर्न चाहिँ एकदम जरुरी छ।
अह सरकारले कोरोना विरुद्ध लड्नको लागि जे जति स्ट्राटेजीहरू अपनाएको छ, अहिले जे जति आह्वान गरेको छ, यो पर्याप्त छ, काफी छ, यो ठिक समयमा गरिएको ठिक निर्णय हो अथवा ढिला गरिएको निर्णय हो, तपाईँलाई के लाग्छ?
यो अहिले चाहिँ हाम्रो यो अलिकति ढिलै भएको छ गर्नलाई, तर जे गरेको छ एकदम ठिक गरेको छ।
हजुर।
तर एउटा कमी कमजोरी के देखिरहेको छु भने उहाँले चाहिँ पब्लिक बसहरू नचलाउने, यो गर्ने नगर्ने उ नगर्ने भन्नुभएको छ। पब्लिक बसहरू चलिरहेछ, पब्लिक बसमा चढ्ने यात्रुहरूले मास्क लगाइरहेको छैन, पब्लिक बसहरूमा स्प्रेहरू हानिरहेको छैन। एउटा स्प्रे बनाएर अहिले महानगरपालिकाले सरकारले एउटा स्प्रे लिएर हरेक बसमा स्प्रे पनि लगाइदिन सक्छ नि, किन भन्दा कोरोना भाइरस चाहिँ जहाँ समात्यो त्यहीँबाट सर्ने हो, कोसँग छ के छ भन्ने त कसैले हामीसँग उपकरण छैन। र हरेक गाडीमा चाहिँ पब्लिक गाडीहरूमा अहिले चलिरहेको गाडीहरूमा चाहिँ हाम्रो चाहिँ यो फिभर जाँच्ने चाहिँ ज्वरो जाँच्ने एउटा टेम्परेचरवाला चाहिँ हाम्रो गाडीहरूमा हुनुपर्ने हो, हरेकमा हुनुपर्थ्यो यो चाहिँ।
अह
त्यति एउटा व्यवस्था एउटा फिभर जाँच्ने एउटा मिसिनसम्म एउटा पब्लिक गाडीमा दिएको छैन। तपाईँहरू गएर घर बस्नु भनेको छ, उल्टो पैसा मागेको छ। अनि यो त अलिकति लाज मर्नु कुरा छ।
अह
सरकारले अहिले जुन लकडाउन गरिरहेछ यो एकदम राम्रो छ र भोलिदेखि कर्फ्यू लागोस्, तर कोठामा बस्ने कुनै पनि गरिबको कुनै पनि घरमा चाहिँ खाना छैन भने सरकारले पुर्याउनु एकदम जिम्मेवारी छ, पुर्याइदिनु पनि पर्छ।
अह अह
यदि त्यसको लागि सहयोग चाहियो भने हामी दिनरात नभनिकन जतिखेर पनि सहयोग दिन हामी तयार छौँ।
अब अन्तमा बताइदिनुहोस्, काठमाडौँमा घर भएकाहरूले काठमाडौँबाट बाहिर आएर बसेका आय आर्जनको सामान्य स्रोत भएका व्यक्तिहरूलाई चाहिँ केही समयको घर भाडा चाहिँ मिना गरिदिनुपर्छ भन्ने आवाज उठेको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ एकदम 100% राइट हो। किन भन्दा अहिले बिहान बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने मान्छेहरू मजदुरहरू पनि यहाँ छन्। एक दिन काम नगऱ्यो भने बेलुकाको बिहान काम गरेन भने बेलुकाको छाक गुजारा नहुने हाम्रो मजदुरहरू छन्। अब एक महिना काम नगरिकन बस्दाखेरि उनीहरूले घरको भाडा कसरी तिर्ने? यो चाहिँ अहिले मानवताको नाताले चाहिँ काठमाडौँमा घर भएका सम्पूर्ण घर धनीहरूले, घरबेटी दाईहरूले उहाँहरूले चाहिँ बुझिदिनु पर्ने कुरा हो, मानवताको कुराले चाहिँ उहाँले बुझ्नुपर्ने हो। हामी यो एक महिना चाहिँ हामी कुनै पनि कोहीसँग पनि हामी चाहिँ भाडा लिँदैनौँ, रेन्ट लिँदैनौँ भनेर सहयोग गर्नुपर्ने बेला हो।
पछि फोन गर्छु। अच्छा,
यदि उहाँले मानवता देखाउनु भएन भने सरकारले यसमा चाहिँ आह्वान गर्नै पर्छ र उर्जी जारी गर्नै पर्छ।
सरकारले नै भाडा नलिन उर्दी जारी गर्नु पर्यो होइन?
यदि हामीले भनेर त उहाँहरू मान्नुहुन्न, किन भन्दा हाम्रो पेसा नै यो घर भाडा हो, तिमीहरू बसेपछि जसरी लिएर लिएर भन्ने पनि हुन्छन् कतिपय त नबुझ्नेहरू।
अह अह
र यसको लागि सरकारले एउटा नोटिस र सिडिओबाट एउटा नोटिस दिइदियो भनेदेखि यो सजिलो पनि हुन्छ।
सजिलो हुन्छ। अह
यो एउटा गर्न सरकारको एकदम दायित्व पनि हो यो।
यो सङ्कटको क्षणमा अब कमल पोखरी स्पोर्ट्स क्लबले के गर्दैछ, तपाईँहरूको योजना के छ?
अहिले हाम्रो योजना भने खास अब त्यस्तो छैन, हाम्रो सबै जनताहरूलाई चाहिँ सब सम्पूर्णलाई चाहिँ घरभित्रै बस्नु भन्ने हो र केही कुराको अभाव परेर हामीलाई सम्झेको खण्डमा हामीले सक्ने हरेक राति बिहान बेलुका केही नभइकन हामी प्रोभाइड गर्छौँ।
हजुर
र अब हामी चाहिँ टोलभरि सरसफाइ रहन र बाहिर ननिक्लिएर आफ्नो घरमा बस्नलाई आग्रह गरिरहेछौँ।
हजुर
र खाद्यान्नहरूमा चाहिँ हामी टाइम टाइममा हामी निरीक्षण गर्छौँ, हामी खोजतलास गर्छौँ र ग्यास डिपोहरूमा पनि हामी निरीक्षण र खोजतलास गर्छौँ।
हजुर हजुर हजुर
यदि कम्पनीबाट ग्यास आएको छ र यहाँबाट दिएको छैन भने त्यसले आजीवन ग्यास बेच्न नपाउने गरेर हामी त्यसलाई कारबाही चाहिँ हामी आफै गर्छौँ, हामी मुद्दा हालेर हामी आफै लड्छौँ।
हुन्छ हुन्छ हुन्छ, समय दिनुभयो, कुराकानी गरियो, धन्यवाद यहाँलाई।
हस्, thank you, धन्यवाद।